निर्माणको अन्तिम चरणमा पुगेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले यति बेला विमानस्थल बाहिरको सडकलाई पनि कालोपत्रे गर्ने काम गरिरहेको छ। विमानस्थलको पूर्वीतर्फ रहेको Vijaypur खोला साइडतर्फको सडक यति बेला अस्फाल्ट प्रविधिको pitch गरिरहेको छ। यो pitch टिकाउ हुने बताइन्छ। गत वर्ष सडकमै खोला बगेको अवस्था थियो भने यस वर्ष बर्खा लाग्नु अगाडि नै भलपानी नियन्त्रण विमानस्थल परियोजनाले गरिसकेको छ भने अहिले सडक पनि कालोपत्रे गरेको छ। अब भने भोटे चौतारा, छिनेडाँडा लगायतको क्षेत्रतर्फ जाने सवारी साधन सहज रूपमा जान सक्ने भएका छन्। गत वर्ष बाढीको कारण बाटो हिलाम्मे र खोलै बगेपछि motorcycle गाडी सवारी चलाउनको लागि निकै समस्या भएको थियो। यसपटक भने स्थानीयले सहज रूपमा वडा कार्यालयसम्म जानको लागि यो बाटो प्रयोग गर्न सक्ने भएका छन्।
भनेपछि यो एयरपोर्टको तल्लो भागको यो जुन सडक छ यो पनि कालोपत्रे भइसकेको छ।
यता गाडी पनि बन्द हुनु पर्छ। हामी छैन दुई दिन ए त्यहाँ यता यो 2 दिन त्यहाँ होला। 2-3 दिन मजाले पानी हालेर गाडी नहिँड्ने काइता हुन्छ। सावधान बाटो बन्द छ, निर्माण कार्य हुँदैछ हौ। यहीँ हो कि एक्लै बेलुका 7 बजे 7:15 भइसकेको थियो। त्यहाँ त्यहाँ थियो म अनि उतल्लोबाट आएको कि हामी तल गएको थियौँ। कृपया नजानु हुने यतातिर।
होइन, यो साइडमा त पाइन्छ। अहिले गर्नु यो बाटो यो यतातिर आएको भयो भने
यहाँ भोकलाई तल तल
यो भयो भने यो गइहाल्थ्यो।
कसलाई दियो
त्यति राम्रो भयो भने त्यसलाई भयो भने
प्र्याक्टिस यत्रो
अरे बांग हो गया उधर का माल काट के इधर धर दो। उसको अंदर
वहाँबाट ल्याउने टिप्परले
अगर मोटा हो जाए तो ये जाता है सब है ना।
कति राम्रो भयो भने
अस्ति बोको यहाँ रहेछ भने त पाठेको रहेछ,
कसले बाल रहेछ यत्तिकै फेरि।
गर्दै रहेछ अझ बल्ल वहाँ पुगेको रहेछ। यो नि एयरपोर्टले नै हो।
हो,
यो बाटो नि एयरपोर्टले हो।
एयरपोर्टले हो नि यो।
ओहो, राम्रो काम गरेको।
यो त ring road जस्तै हो नि एयरपोर्टको।
त्यहाँ त यहाँ कति बाक्लो
भनेपछि त त्यहाँ अहिले काम गर्न लाग्यो नि, यो बाटो त्यहीँ जोड्ने हो कि यो होइन?
हो हो।
यो पनि लगेर लगतै गर्ने हो, उही main रोडमा जोड्ने हो कि।
त्यहाँ जोडिन्छ।
बाटो बन्द रहेछ है। यहाँबाट कहाँ डाइभर्सन कहाँ गरौँ?
यो पिचुबाटै नि यहाँ जोडिन आउँछ नि त उहाँबाट।
नाली यति सानो बनायो क्या,
अनि अन्त कता हुन्छ खासै नआउने। फेरि यहाँ यता wall उठाउनु पर्छ कि wall उठाएर यो सामान जानै पर्छ कि।
यो पानी नि उहीँ लानुपर्छ कि। यहाँ गयो भने खेतको पानी के को पानी आउँछ।